दर्शक महानुभावहरू, गएको कार्यक्रममा हामीले दोलखाको सदरमुकाम चरिकोटको हाट बजारमा कपडा बेच्दै गरेका कुमार रोकाको पसलमा कपडा, उनका पसलका कपडा स्थानीय व्यापारीले अथवा प्रशासनले, वडा कार्यालयले सबैले मिलेर फालिदिएको देखायौँ। हामीले यस विषयमा दोलखा उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुन्दर कार्कीसँग लाइभ कुराकानी पनि गर्यौँ। अहिले भने कुमार रोक्काको आफ्नै पसल भएको छ, जसका लागि दोलखा उद्योग वाणिज्य सङ्घले पुरै सहयोग गरेको छ। जग्गा भाडामा लिएर कुमारले बासको बसेको घरलाई पालले बेरेर पसल बनाएर खोलिएको छ। उनको व्यापार पनि राम्रै भएको जानकारी आएको छ र हामी कुमार रोक्कालाई सम्पर्क पनि गर्ने पक्षमा गइरहेका छौँ, किनभने हाम्रो कार्यक्रमको फलोअप लगत्तै उहाँले एउटा विधिवत रूपमा सरकारलाई बाकाइदा ट्याक्स भ्याट तिरेर दर्ता भएर व्यवसाय सुरुवात गर्नुभएको छ। यो राम्रो एउटा चिज पनि हो। एकपटक उहाँसँग कुमारजीसँग कुराकानी पनि गर्न चाहन्छु। स्काइप मार्फत जोडिनु भएको छ। कुमारजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सर।
तपाईँलाई बधाई छ। सडकमा हुनुहुन्थ्यो, पसल राखेर बस्नुभएको थियो, तपाईँका सामानहरू फालिएको विषय हामीले देख्यौँ र त्यसलाई हामीले कार्यक्रममा समावेश गरायौँ र अहिले तपाईँको आफ्नै पसल छ जुन विधिवत रूपमा दर्ता पनि भएको छ र तपाईँको व्यवसाय पनि सुरु भएको छ। उद्योग वाणिज्य सङ्घले पनि तपाईँलाई सहयोग गर्यो। अब के भन्न चाहनुहुन्छ? कृपया उहाँको भिडियो कलमा लगाइदिनु होला।
हजुर केही बुझिएकै छैन सर।
कुमारजी सुन्नुभएको छैन?
हजुर।
अब अहिले कस्तो महसुस गर्नुभएको छ? तपाईँलाई सजिलो गाह्रो के भयो? तपाईँको विषय कार्यक्रममा आइसकेपछि के भन्न चाहनुहुन्छ? छोटकरीमा भन्नुहोस् न।
हजुर अहिलेको लागि त मलाई एकदम राम्रै छ सर।
हजुर
अहिले अब मैले उद्योग वाणिज्य सङ्घबाट नि एकदम मैले सहयोग पाएको छु होइन, वडा अध्यक्ष दाईहरू सबैबाट मैले फुल सहयोग पाएको छु।
हजुर
यहाँको स्थानीय बासिन्दा दाईहरूसँगबाट नि मैले सहयोग पाएको छु।
हजुर।
अहिलेलाई मलाई राम्रै छ, अहिले सन्तुष्टि नै छु सर।
हस्, हामीलाई खुसी लागेको छ। यो खुसी बाँड्नका लागि पनि हामीले फलोअप गरेका हौँ। तपाईँको व्यापार व्यवसाय फस्टाओस्, राम्रो गर्नुहोला। राज्यलाई ट्याक्स तिर्ने जुन ट्याक्सको दायराभित्र तपाईँ आउनुभएको छ, तपाईँ जस्तै धेरै मानिसहरू यस्तै दायरामा आउनुहुनेछ र कसैलाई पनि यदि कुनै कारणले सडकमा व्यापार गर्नु परेको अवस्थामा कारवाही गर्नु पर्दा पनि नियम सम्मत रहेर प्रचलित नियमको अधीनभित्र रहेर गरियोस्। सामानहरू फाल्ने काम कहिले पनि कसैका लागि पनि नगरियोस्। सामानहरू फाल्ने, ठेलाहरू फुटाउने, ड्यामेज गर्ने काम कसैले पनि नगरोस् भन्ने हाम्रो चाहना हो। त्यसका लागि यो रिपोर्ट प्रस्तुत गरेका हौँ भन्दै अहिले बेला भएको छ एउटा ब्रेकपछि अन्य विविध विषयहरू हाम्रो कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।